मेरो मनभित्र यहाँ कति छ घाउ, चोट पटक मेरो परिवेश त अगतिलो ठाउँमा काँडा भरिएको बाटिका हो, मेरो नजिक नआऊ पछि नलाऊ, मेरो जिन्दगानीको परिभाषा त काल कोठरी हो। म आत्तिएर फेरि तान्न थाल्छु कपाल खोपडीको, मलाई बग्न मन छ म स्थिर छु जस्तै ताल पोखरी त्यो। अब खट्न पर्छ अड्डाउनलाई पर्खाल झोपडीको, हिँडे म सार्दिन अब कदम पछि मलाई छाप छोड्न छ अजम्बरी। त सर्वश्रेष्ठ सिद्धि चरण मलाई भन्न थाल्यो मेरो कलम धरी, यी चोटहरू गरी मलम पट्टी मेरो जोस जागरे गठन गरी। म हिँडे छोप्नलाई चन्द्रमा वायु विमानमा गगन कटी, गजबको लगाव यो कलाप्रति भोलि जित बन्छ यो जोस। मेरो मगजले कलम यहाँ समापछि मनका निस्कन्छ त्यो बोझ। क्षणिक होइन मेरो आगामी 20 वर्षको सोच, हिँडे म बोकेर जिज्ञासा यो यात्रा निष्कर्षको खोज।
Here we go. सङ्गीतसँग सम्बन्ध सङ्गीतमा म संलग्न सङ्गीतको शरणमा सरल छैन सफलता। सधैँसँग सामना गर्न कला छ साथमा सम्पन्न हुन्छ सपना कलमले गर्छु साधना। आउँछ मेरो कलममा भावना बोल्छु मनका म हराउनुको कारणसम्म खोजिरहेको थिएँ सारांश दुःखको गहिरो सागरमा थिएन कोही साथमा शून्यता यो एकान्तको दिँदैछ मलाई सान्त्वना। बोकी पहाड प्रश्नको निहाल्दै बसे तारामण्डल भएको सबै नाता बन्धनहरू सबले आशा गर्छन् पर्छ जब बाधा अर्थ नाता बन्धन डाँडा गर्छन् देख्दा मलाई खुसी पहिला आफन्तकै आँखा चल्छन्। सिकाए समयले सिकाएन समयमा सपना टुटे आमाको जब कलम समाएमा शब्द बने भाव सुन बिटमा समावेश सिधा कुरा गर के नै गर्छ प्रसादले प्रकाशको आसमा छौँ हामी हुँदा सास गर खास मरी बाँसमा हो जानी बर्बाद हुन्छ सब नबस आसमा त साथी वरदान हो यो कला परिवर्तनको लागि। बोकी तारा आँखा भरि जुन किन मनमा सङ्घर्षका दिन अवश्य झुल्किने छन् यहाँ बदला महसुस गमा माफ गर्नेछन् कम यहाँ फक्रिँदै आउँछ दिन अवश्य बदलिन्छ सब यहाँ। सपनामा किन ती व्यक्ति जो सीमित सम्झनामा शोक मनाउँदैछु समाधिमा छ मेरो भावना बिट कानमा कलम साथ 3 वर्षको भोग्दैछु जीवन त्यसैले खोज निष्कर्षको।